याकूबले अब मेरो फेरि मेरो आफ्नै घरतिर फर्किन्छु, ससुराली बसेर पनि हुँदो रहेछ, ससुराले पनि डाहै गर्नुभयो। पहिला तपाईँको जेठो अधिकार मलाई दिनु नि त, ए मलाई भोक लागेको छ, त्यो जेठो अधिकार भनेर के गर्ने, ल भयो तैँलाई भयो भनेर ज्येष्ठ अधिकार पनि लिइसकेको थियो। यतातिर बाउले दिनुपर्ने आशिष पनि लियो। राहेललाई मन पराउँथे, जेठी लेयालाई पहिला बिहा गर्नुपर्छ भनेर बिहा गर्ने बेला कान्छीलाई दिन्छु भनेको बिहा गर्ने बेलामा चाहिँ के गरिदिएछन्, छोपेर ल्याएर झोक्काएर जेठीलाई ल्याइदिएछन्। भोलिपल्ट हेर्दा त जेठी, मलाई तपाईँले धोका दिनुभयो भन्दाखेरि यस्तो हो कि नरिसाउनु न ज्वाइँ, जेठी नदिइकन कान्छी दिन हुँदैन, कान्छीलाई नि त दिउँला नि त तपाईँलाई भनेर फेरि 7 वर्षसम्म जेठीको लागि सेवा गरे। अर्को तपाईँले 7 वर्ष तपाईँले मेरो सेवा गर्नुपर्छ भनेर 14 वर्ष उनले ससुराको सेवा गरेर खुसी बनाएर उनले गरेका थिए, हैन, बसोबास गरे, छोराछोरी पाए र 6 वर्ष फेरि लाबानका बथानहरू हेरेर भेडा बाख्रा हेरेर बसे। 20 वर्ष याकूबले उतै बिताए र ससुरासँग त्यहाँ बस्दा पनि फेरि जब याकूब त्यहाँ बसे ससुरा यति आशिषित भए, उनका भेडा बाख्रा उनका सम्पत्ति यति धेरै वृद्धि भएर गए। अनि धेरै वर्षपछि अब म जान्छु भन्दा तिमीलाई बसन्त तिमीलाई पनि त म दिउँला भन्दा तपाईँको मलाई केही पनि चाहिएको छैन, तपाईँले ल त्यसो भएदेखि अब उपरान्त म यति वर्ष त म गोठालो गएर बसेँ तपाईँको, अब मलाई जानु दिनुहोस् भनेर 14 वर्ष बसिसकेपछि होइन तपाईँ र हामी मिलेरै बसौँ न त, त्यसो भए मलाई केही दिनु पर्दैन, अब उपरान्त यो बथानले पाएका टाटेपाटे छिक्रे पाङ्रे अब यो अरू जम्मै तपाईँका, अब ब्याएका चाहिँ यस्तो कलर पाएका चाहिँ मेरा हुन्छन्, हुन्छ हुन्छ। अनि त्यो बथानले याकुबले रोजेका टाटे पाङ्रे पाटे पटारे रोज्दाखेरि बथानले टाटे पाङ्रे नै पाइदिने। ला मैले त टाटे पाङ्रे रोज्नु पर्ने रहेछ, यसलाई त मैले काला काला रोजेको त यसका मात्रै बढे भनेर ससुरा फेरि यसो मन बदले, धेरै त उसको भयो, अब छुट्याउँदै छुट्याउँदै जाँदा त म टाटे पाङ्रे लिन्छु भनेर फेरि ससुराले धोका दिए। म टाटे पाङ्रे लिन्छु भनेर ससुराले भन्दा फेरि बथानले के पाए, काला छट्टै सेता काला मात्रै पाइदिए। यसरी याकुबलाई जताबाट पनि परमेश्वरले 9-10 पटक बदले अरे ससुराले, यो हुन्छ भन्दा यो हुन्छ भन्दा अर्कोतिर अर्कोतिर हुन्छ भन्दा तपाईँलाई थाहा भयो होला नि त परमेश्वर मसँग भएको कारण तपाईँलाई परमेश्वरले आशिष दिनुभएको भनेर। अनि याकुबले भने ससुरालाई पनि यो कुरा थाहा थियो। अनि जति गरे पनि ससुरा खुसी नदेखेपछि याकुब एक दिन सुटुक्क भाग्ने विचार गरे, है भागेर जान्छु, अब यो मैले भएका मेरा उनका सम्पत्ति केही पनि लान्न, मेरो भागमा भएका कुरा र मेरा श्रीमतीहरू दुईटा नाति नातिना सब लिएर म जान्छु भनेर निस्केर लुसुक्क हिँडेछन्। रातैमा हिँडे, हिँड्दाखेरि भोलिपल्ट त ससुराले थाहा पाएर उनीहरू गएछन् भन्ने थाहा पाएपछि फेरि लखड्दै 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 गए। बाटोमा 7 दिनसम्म लखड्दै लगे। अनि बिचमा बसेर भेट्टाए। भेट्टाएर तपाईँले किन मेरा छोराछोरीहरूलाई छोरीहरूलाई यसरी सुटुक्क भागेको, म झ्याइ झ्याइ गरेर मजाले बिदाई गरेर तपाईँलाई भोज गरेर पठाउँथेँ नि त, मैले मेरा नाति नातिनालाई मेरा छोरीहरूलाई मही खाएर चु गरेर पठाउँथेँ नि, किन यस्तो गरेर धोका दिएको भन्दा अनि भेट भयो। ल त नि अबदेखि त्यसो भए एउटा चिनारी राखेर त्यहाँ यो सहमति गरे, अब तपाईँ यतातिर आएर त्यो नगर्ने, म यतातिर आउने। यसरी लडन्त गर्दै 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 याकुबले अब मेरो फेरि मेरो आफ्नै घरतिर फर्किन्छु, ससुराली बसेर पनि हुँदो रहेछ, ससुराले पनि डाहै गर्नुभयो, मेरो साथमा परमेश्वर हुनुहुन्छ भन्ने कुरा मलाई थाहा छ भनेर याकुब फर्केर बिचमा गएथे र अब म दाइ कहाँ जान्छु, उता दाइले मार्ला भन्ने पिर थियो होइन, पिर थियो नि, भागेर गएको नि उनी त, अनि कसरी भेट्ने होला भन्ने त्यो लडन्त उनमा थियो।
डर पनि थियो। र यसको बिचमा एक दिन एउटा अचम्मको घटना घट्यो। ल, तपाईँहरूले उत्पत्तिको 32 अध्यायको मैले 22 पददेखि तल आउँछु अलिकति है। यहाँ पुगिसकेपछि याकुब, त्यस रात याकुब उठे र तिनका दुई पत्नी, दुई कमारी र 11 छोराहरूलाई लिएर यब्बोक नदी तरे। तिनले तिनीहरूलाई खोलाको पारी पठाएपछि, खोला तारेर बाहिर पारी पठाएपछि, त्यसै गरी तिनले आफूसित भएका सबै कुरा पनि पठाए, आफ्ना सारा सम्पत्ति भएका कुरा पनि लिएर गए। त्यसरी याकुब चाहिँ एक्लै छोडिए, सबैलाई पारी खोला तारेर पारी पठाइदिए, सम्पत्तिहरू पनि पारी पठाएर आफू वारी नै छोडिए। अनि एकजना व्यक्ति उज्यालो नहुन्जेल तिनीसित कुस्ती लडे। एक्लै भएको मौका पारेर एकजना व्यक्ति आएछन् उनीसँग लड्न। घरि उसले पछारेको छ, घरि उसले पछारेको छ, रातभरि सुत्नु त के, लड्दा लड्दा याकुब हैरान परे। यी व्यक्तिले याकुबलाई जित्न नसकेका देखेर याकुबका कम्मरको खोक्रो भाग छोएर उनीसित कुस्ती लड्दा लड्दै याकुबको कम्मरको गेडी फुस्क्यो। कम्मरको गेडी फुस्केपछि ती व्यक्तिले भने, उज्यालो हुन लाग्यो, मलाई जान देऊ। अब त उज्यालो भइसक्यो, रातभरि लडाया लडे, कति लड्छौ तिमी मसँग, जान देऊ मलाई भन्दा याकुबले भने, मलाई आशीर्वाद नदिउन्जेल म तपाईँलाई जानै दिन्न। आमेन। रातभरि लड्यो अनि खुट्टो समायो। त्यो मान्छेको त खुट्टो समाएर आफू लड्न सक्ने भएन, कुस्ती खेल्न, खुट्टामा समाएर यसरी कसेर जान फुस्किनै दिएन। मलाई जान देऊ न, जान देऊ भन्दा के भने याकुबले, मलाई आशिष नदिएसम्म म जानै दिन्न। आमेन। भन्नुहोस् त, मलाई आशिष नदिए नसम्म म जान दिन्न। के तपाईँ र मेरो चाहना पनि यस्तै याकुबले जस्तै आफूले आशिष नपाएसम्म म छोड्दै छोड्दिनँ भन्ने चाहना राख्नुहुन्छ तपाईँहरू? अझै अगाडि जाउँ है। म जान दिन्न। उनले तिनलाई भने, तिम्रो नाम के हो? तिनले भने, याकुब। त्यस व्यक्तिले, अब उपरान्त तिम्रो नाम याकुब होइन, इस्राएल हुनेछ। इस्राएलको अर्थ चाहिँ यहाँ उनी परमेश्वरसँग लडन्त गर्छन्। तिमीले मानिससँग र परमेश्वरसँग लडन्त गर्यौ, कुस्ती खेल्यौ र तिमी विजयी भयौ। आमेन। उनले तिनलाई आशीर्वाद दिए। यो याकुब जस्तै गरेर एउटा उद्देश्यको लागि जो आमाको गर्भदेखि नै तृषित थियो, आमाको गर्भदेखि नै उसलाई अगाडि बढ्ने तृष्णा राख्थ्यो। जन्मने बेलामा उसले त्यस्तै किसिमको काम गर्यो। जिउँदै गर्दा दाजुलाई छकाई छकाई फकाई फकाई उसका सबै अधिकार लियो र उसले परमेश्वरको सेवा गर्यो। आज तपाईँ र मैले पनि परमेश्वरले हामीले कल्पनै नगर्ने अवस्थाबाट उठाएर ल्याउनु भएको छ, छुटकारा दिएर ल्याउनु भएको छ। आमेन। होला कतिजना हामी लहै लहैमा पनि जाउँ न त चर्चमा भनेर आएका हौला, कस्तो हुँदो रहेछ भनेर आएका हौला, हेर्न आएका हौला। हामी जस्तो उद्देश्य लिएर आए पनि कोही अब म बाँच्दिनँ क्यारे, चर्चमा जानु न, चर्चमा प्रार्थना गरेपछि त्यहाँ निको हुन्छ भनेर आउनेदेखि लिएर रमाइलो हेर्नसम्म हामी विभिन्न उद्देश्य बोकेर आएका हुन्छौँ चर्चमा। म पनि त्यस्तै व्यक्ति हुँ, त्यस्तै खालले चर्च पुगेको थिएँ।
र चर्चमा, धन्यवाद पास्टरज्यू, चर्चमा जाँदा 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 अनि कसरी चर्चमा भुलेछु पत्तै पाइनँ। तर मलाई थाहा थियो मलाई चर्च चाहिने रहेछ, मलाई येशू चाहिने रहेछ, म येशूको हुनुपर्ने रहेछ भन्ने थाहा थियो, तर यसरी डुबेको पत्तै पाएन, होइन? अहिले 30, 35, 40 वर्ष प्रभुमै गएको, प्रभुमै भएर समय बितेको पनि पत्तै भएन। आशिषको लागि तृष्णा राख्ने व्यक्तिको बारेमा पनि तपाईँलाई अझै म अगाडि जानेछु। आमेन। एलिया व्यक्ति बाइबलमा त्यति धेरै उल्लेख नभए पनि अगमवक्ताको रूपमा उनी एकैचोटि राजा कहाँ उपस्थित भए र ठुलो चुनौतीको वचन आहाब राजालाई दिए, बोले। उनी कहाँका हुन्, के हुन् भन्ने थाहै थिएन। जब आहाबको 22 वर्षे शासनकालमा, आहाब राजाको, इजरायलका राजा, उनी अघिका राजाहरूमा मध्येका सबैभन्दा दुष्ट राजा, अत्याचारी राजा, अझै मानिसहरूलाई दुःख दिने, कष्ट दिने, त्यो मात्र होइन, परमेश्वरलाई नै रिस उठाउने काम गर्ने, परमेश्वरको विरुद्धमा जान चाहने, मै हुँ भनेर अगाडि बढ्ने राजा आहाब थिए। उनले आफू मात्र घमण्ड गरेनन्। सिदोनी राजा एतबालकी छोरी इजबेलसँग, जेजेबेल भन्छ इङ्ग्लिसमा, इजबेलसँग विवाह गरे। उनले बाल देवताहरूलाई पुज्न थाले। असेरा देवीहरूको स्थानहरू अग्ला अग्ला ठाउँमा देवीका मूर्तिहरू खडा गर्न थाले श्रीमतीको कारण। उनी एक अत्याचारी शासक बन्दै गएर परमेश्वर आहाबको विरुद्धमा हुनुहुन्थ्यो। यसै त परमेश्वरले अगमवक्ताहरूलाई छोडेर जब राजाहरूलाई हामीलाई राजा दिनुहोस् भनेर जनताहरूले माग गरे, परमेश्वर बेखुसी हुनुहुन्थ्यो। त्यसमाथि पनि राजाहरू एकपछि अर्को राजा झनै परमेश्वरको विरुद्धमा खडा भएपछि यो आहाबको पालामा आएर परमेश्वर असाध्यै क्रोधित हुनुहुन्थ्यो। एलियालाई परमेश्वरले छान्नुभयो अगमवक्ताको रूपमा र एलिया एक जोसिला व्यक्ति, जोसिला अगमवक्ता, अनि बाइबलमा एक प्रमुख अगमवक्ता पनि मानिन्छन्। उनको पृष्ठभूमिको बारेमा अघि मैले भने को हुन्, के हुन्, कस्ता थिए, के गर्थे भन्ने धेरै उल्लेख भएको बाइबलमा पाइँदैन। तर पनि उनी असल व्यक्ति हुनुपर्छ जसलाई परमेश्वरले नियुक्त गर्नुभयो आफ्नो कामको लागि। आमेन। अनि परमेश्वरको डर राख्ने र आदर र भक्तिपूर्ण जीवन जिउने व्यक्ति एलिया थिए, जसलाई परमेश्वरले अगमवक्ताको रूपमा बोलाउनु भयो। आमेन। अनि अगमवक्ता एलियाको बुबा र घरानाको बारेमा स्पष्ट रूपमा नबताए पनि पहिलो राजा 17:1 अनुसार हेर्नुहोस् त, पहिलो राजा 17:1 के छ अरे, पढ्नुहोस् त फेरि।
अब गिलादको तिस्बेका तिस्बी एलियाले आहाबलाई भने, परमप्रभु इजरायलका परमेश्वर जसको सेवा म गर्छु उहाँको जीवित नाउँमा शपथ खाएर म भन्दछु कि मेरो वचन बिना आगामी केही वर्षभरि न त शीत पर्नेछ न त केही पानी पर्नेछ।
आमेन। एकैचोटि एलिया आहाब राजासँग एउटा अपरिचित व्यक्ति आएर बोल्दछ कि एउटा वृद्ध बुढो बुढो मान्छे आएर बोल्छ कि तपाईँ यति परमेश्वरको विरुद्धमा खडा हुनुभएको छ र परमेश्वर क्रोधित हुनुहुन्छ, तपाईँलाई परमेश्वरले रुचाउनु भएको छैन। फलस्वरूप अनि म उहाँको जीवित परमेश्वरको नाउँमा शपथ खाएर भन्छु कि मेरो वचन बिना आगामी केही वर्ष, 3.5 वर्षसम्म न त पृथ्वीमा पानी पर्नेछ न त शीत पर्नेछ। आमेन। शीत पनि पर्ने छैन, पानी पनि पर्ने छैन भनेर एकैचोटि ती एलिया भन्ने एकजना बुढो मान्छे राजालाई चुनौती दिँदै अगाडि बोले र उनलाई गिलादको तिस्बी एलिया भनेर चिनाउँछन्। गिलाद भन्ने ठाउँको तिस्बेको एलिया भनेर चिनिन्छ उनीलाई चाहिँ। अघि भने जस्तै कसै कसैले अनुमान गर्छन् कि उनी गाद कुलबाट आएका थिए, गाद कुलका हुन् र यरूशलेमका बेन्जामिन वा पुजारी पनि थिए भनेर गर्छन्, तर बाइबलले चाहिँ यसरी भनेको छैन, किनकि परमेश्वरले उनलाई त्यस काममा नियुक्त गरेकोले उनी पक्कै पनि बेन्जामिन कुलका हुनुपर्छ, उनी पुजारी हुनुपर्छ भनेर पनि कसैले भन्छन्। कसैले उनलाई मानव रूपमा स्वर्गदूत थिए र यसरी उनका शारीरिक आमा बुबा थिएनन् भन्ने पनि सुझाव दिन्छन्। यिनी त स्वर्गदूतको रूपमा आएका व्यक्ति हुन्, यिनका आमाबाबु थिएनन्, किनकि मर्ने बेलामा पनि यिनलाई परमेश्वरले जुरुक्कै उठाएर हेर्दा हेर्दै माथि लिएर जानुभयो भन्दा यिनका आमा बाबु नहुन पनि सक्छन्, तर परमेश्वर स्वयंले उहाँलाई खडा गर्नुभएको भनेर पनि कति मान्छेहरूले भन्छन्। तर बाइबलमा यो स्पष्ट त्यसरी भनेको छैन, आमा बुवा चिनाएको पनि छैन, त्यसो भनेको पनि छैन। तर उनको काम, उनको सामर्थ्य, उनको शक्ति, उनको साहसलाई देख्दाखेरि यिनी परमेश्वरले नै यो मान्छेलाई यसरी उठाउनु भयो, ल्याउनु भएको, खडा गर्नुभएको भन्ने धेरै मान्छेहरूले सोध्छन् एलिया अगमवक्तालाई। आमेन। यो पनि तपाईँहरूले बुझिराख्नुहोस्। यिनले मूर्ति पूजा र अन्याय सहन सक्दैनथे। यिनको स्वभाव मूर्ति पूजा देखेर यिनी साह्रै क्रोधित हुन्थे र अन्यायलाई सहन सक्दैनथे। यिनी कोमल हृदयका पनि थिए। यिनले गरेका कामहरू, गरिबहरूमाथि देखाएको सहानुभूति, गरेको सेवा, निको पारेको चङ्गाई, यी कुराहरूलाई हेऱ्यो भने यिनी असाध्यै कोमल स्वभावका दयालु व्यक्ति पनि थिए, तर परमेश्वरमा साह्रै जोसिला व्यक्ति थिए। उनी सधैँ परमेश्वरको पक्षमा उभिन, खडा हुनलाई मन पराउँथे। उनले धेरै आश्चर्यकर्म र चमत्कार कामहरू गरे। उनलाई कागहरूले ल्याएर रोटी खान दिएको, कागहरूले ल्याएर पानी खान दिएको, अन्तिममा त मर्ने बेलामा गएर खोला सुकेको होइन देखि लिएर धेरै रोगी बिरामीहरू निको भएका, मरेकोलाई उनले फेरि जीवित तुल्याएकादेखि लिएर धेरै धेरै कुराहरू, आश्चर्य पर्ने कुराहरू उहाँले चमत्कारी कामहरू पनि उनले गरेको हामीले पढ्न पाउँछौँ बाइबलमा। अनि उहाँले चमत्कार गर्नुहुन्छ, जीवन पुनर्स्थापित गर्नुहुन्छ र आगो पनि उहाँले निभाउनुहुन्छ। आगो उहाँले प्रार्थना गर्दा आगोको ज्वाला खसेर समेत मान्छेहरू भस्म भएका र वेदीहरू भस्म भएका कुराहरूमा पनि तपाईँहरूलाई हामीले बाँडिसकेका छौँ। र उनी अन्तिममा पनि उनको शरीरलाई नमरिकनै समाप्त हुन्छ। आँधीबेरीमा उनी एउटा आगोको रथमा स्वर्गमा लगिन्छन्। ती व्यक्ति थिए एलिया। खासै उनको धेरै गुणगान नगाइए पनि उनी एक शक्तिशाली व्यक्ति थिए भन्ने कुरा तीबाट हामीले बुझ्न सक्छौँ। धर्मशास्त्र बाइबल अनुसार राजा आहाब र उनकी पत्नी इजबेलको नेतृत्वमा इस्राएलमा बाल देवता, असेरा देवीका पूजा र मूर्ति पूजा बढ्न थालेका थिए। यसकारण परमेश्वर इस्राएलीसँग क्रोधित हुनुहुन्थ्यो। यसै कारण अगमवक्ता एलियाले इस्राएलमा खडेरीको घोषणा गरेका थिए। आज जुन देशमा परमेश्वरको विरुद्धमा काम हुन्छन् ती देशहरूमा विभिन्न किसिमका सङ्कष्ट र उपद्रवहरू हुन्छन्। यो बाइबलले भनेको, किनकि परमेश्वर त्यसको विरुद्धमा हुनुहुन्छ। झन् दुष्ट मान्छेहरूको बिचमा दुष्ट शासकहरू जन्मिन्छन्। इतिहासका पुस्तकले, राजाका पुस्तकले यसै भन्छन्, जति दुष्टता बढ्दै गयो झन् दुष्ट शासकहरू, अत्याचारी शासकहरू जन्मिँदै जान्छन्। परमेश्वरका अगमवक्ता एलिया र आहाबको भेट पहिलो पटक भएको बेला पनि यस्तै बेला थियो, जुन बेला जनताहरूले परमेश्वरको विरुद्ध काम गर्दै गएका थिए, खडा हुँदै गएका थिए।
एलियालाई नै परमेश्वरले किन रोज्नु भयो त? धेरै व्यक्तिहरू थिए, परमेश्वरका अरू अगमवक्ताहरू पनि थिए, यिनी ज्येष्ठ अगमवक्ताको रूपमा किन परमेश्वरले रोज्नुभयो त? उनी चाहिँ जब इजरायलीहरू परमेश्वरबाट तर्केर, परमेश्वरलाई छोडेर, परमेश्वरका अचम्म र उदेकका कामहरू इजरायलीहरू बिर्सेर 430 वर्षसम्मको दासत्वमा रहेका कुराहरू उनीहरूले भुले। बाटोमा हिँड्दा 40 वर्षसम्म अन्न न पानी आफूले केही नलिएर जाँदा परमेश्वरले सबै जुटाएका कुराहरू बिर्सेर लाल समुद्रलाई मोसाले हात यसरी गरेर तेर्साउँदाखेरि लाल समुद्र दुई फ्याक भएर आफूहरू बाँझो जमिनमा जस्तो हिँड्दा पनि र मिश्रीका सेनाका रथहरू आएर लाल समुद्रलाई सबै त्यही गुटमुल्टाएर सबै स्वाहा पार्दा पनि, मरुभूमिमा हिँड्दाखेरि बादलको खाम दिउँसो गर्मी हुन्छ भनेर बादल सँगसँगै हिँडेर उनीहरूलाई ओझेल यस्तै शीतलता प्रदान गरे पनि, रातभरि हिँड्दाखेरि आगोको ज्वाला जस्तो मुस्लो भएर उनीहरूलाई झलमल्ल उज्यालोमा हिँडाए पनि यिनीहरू कहिल्यै पनि परमेश्वरप्रति धन्यवादी भएनन्। यिनीहरू गनगनाइ नै रहे। हिँड्दाखेरि तिर्खा लाएर हामीलाई पानी कहाँ खाने भनेर रुँदा परमेश्वरले चट्टान ढुङ्गालाई हिर्काएर ढुङ्गाबाट धारा, पानीका धारा बगेर उनीहरू खान पाए पनि, मासु के खाउँ भन्दाखेरि बट्टैचराहरू आएर त्यही सबै मजाले समाएर मारेर अगाइन्जेल होइन खान पाए पनि यिनीहरूले परमेश्वरलाई कहिल्यै पनि आदर गर्न जानेनन्। यिनीहरूले आफूलाई दिएको आशिष बिर्से र परमेश्वर यसरी क्रोधित हुनुभयो। उल्टो यिनीहरूलाई परमेश्वरको प्रति धन्यवादी हुनु त कहाँ कहाँ, यिनीहरूले मोसा एक दिन नआउँदा, एक दुई चार दिन नआउँदा अर्को देवता बनाएर होइन आगोमा आफ्ना गहना हालेर त्यहीँ बाछो निक्लेर पुज्न थालेका कुराहरू र परमेश्वरलाई रिसाउने, रिस उठाउने काम गरे। र आज तपाईँ र म पनि यस्तै काम गर्ने थियौँ। कहिल्यै पनि परमेश्वरप्रति धन्यवादी नहुने, परमेश्वरका भलाइलाई कुल्चने, परमेश्वरको कामलाई वास्तै नगर्ने र हाम्रो स्वभाव चाहिँ मानवीय स्वभाव, स्वार्थी, आफू आफ्नोपन, स्वार्थीपन देखाउने मानिसहरू भएको कारण नै परमेश्वर क्रोधित हुनुहुन्छ। यदि हामीले आशिष पाउनु हो भने ती आशिष गर्न गर्न हेर छक्क पर्नेछौ भनेर गाउँछौँ कहिलेकाहीँ। हाम्रो आशिषलाई पनि हामीले सम्झनुपर्छ। आशिषलाई डबल मल्टिप्लाई गर्नुहुन्छ परमेश्वरले जब धन्यवादी हुन्छौँ। आमेन। जब विद्रोही हुन्छौँ भएको आशिष पनि गुमाउँछौँ, जब धन्यवादी हुन्छौँ भएको आशिषको दोगुना चौगुना हामीले आशिषित हुनेछौँ। आमेन। यो कुरा हामीले यहाँ देख्छौँ। याकुबलाई किन आशिषित बनाउनु भयो परमेश्वरले? याकुब परमेश्वरसँग धन्यवादी थिए, परमेश्वरको कुरा काट्न सक्दैनथे। अब्राहम किन धन्यवादी भए? अब्राहमले कहिल्यै पनि परमेश्वरको विरुद्ध गएन, आफ्नो छोराको बलिदान गर भन्दा पनि उनी तयार भए। पावललाई किन आशिष दिनुभयो प्रभुले? पावल आफ्नो सम्पूर्ण जीवनलाई व्यर्थ ठाने, म जस्तै शास्त्री र पुजारी भए पनि, म ज्ञानी विद्वान भए पनि येशूको अगाडि म कोही होइन भन्ने कुरा उनले महसुस गरे र आफ्नो सम्पूर्ण समय परमेश्वरमा समर्पण गरे। आमेन। आफ्नो जीवन समर्पित गरे पावल। र परमेश्वरले पावललाई साउलको नामबाट पावल बनाउनु भएको थियो, याकुबलाई इस्राएल बनाउनु भएको थियो, अब्राहमलाई जातिहरूका पिता बनाउनु भएको थियो। तँद्वारा नै पृथ्वीका समस्त जातिले आशिष पाउनेछन् भनेर परमेश्वरले आशिष दिनुभएको थियो। आमेन। यो हो, यो एउटै मात्र कुरा, हामी परमेश्वरप्रति धन्यवादी हुने, परमेश्वरप्रति विद्रोही नहुने। जब परमेश्वरमा विद्रोहीपन देखाउँछौँ, परमेश्वरले भएको आशिष पनि खोसिदिनुहुन्छ, हटाइदिनुहुन्छ। ल, यहाँ मैले भन्न खोजेको चाहिँ एकजना व्यक्ति, साहसिला व्यक्ति, परमेश्वरको डर राख्ने व्यक्ति, विश्वासयोग्य व्यक्ति र मूर्ति पूजाको विरुद्धमा उभिन सक्ने व्यक्ति जो एलिया थिए, परमेश्वरले यिनलाई अगमवक्ताको रूपमा चुन्नुभएको थियो। यद्यपि यिनका कुलको थिए, घरानाको थिए, केही पनि थाहा नभए पनि परमेश्वरले उनलाई चिन्नुहुन्थ्यो। आमेन। त्यो समयमा राजा आहाबले परमेश्वरको विरुद्धमा काम गरेका थिए र परमेश्वरलाई जुन कुरा मन पर्दैन त्यही कुरा गर्थे, यिनले गर्न रुचाउँथे। परमेश्वर आहाबको विरुद्धमा हुन्छ भन्ने कुरा अनि एलियाद्वारा प्रकट गर्नुभएको थियो खडेरीको घोषणा गरेर। अबका दिनमा उहाँको वचन बिना, मेरो वचन बिना पानी पर्नेछ, न त शीतै पर्नेछ, फेरि शीत पनि नपर्ने, पानी छोडिदिनुहोस्। यति हाहाकार भयो, कति मरे मरे खान नपाएर, पानी नपाएर। अनि त्यो बेलामा एलियाले चमत्कारहरू मार्फत परमेश्वरको शक्ति प्रदर्शन गर्दै बालका झुटा अगमवक्ताहरूलाई चुनौतीसम्म दिए र बालका झुटा, असेरा देवीका झुटा अगमवक्ताहरूलाई उनले खतम पारे र परमेश्वरको शक्तिशाली अगमवक्ताको रूपमा उनले सेवा गर्दै रहे बुढेसकालमा पनि। उनको दृढता, परमेश्वरको प्रबन्ध, उनलाई चाहिएको कुरामा परमेश्वरले उनको कुनै पनि कुराहरू कमी हुन दिनु भएन र जस्तो सुकै कठिन परिस्थितिमा पनि विश्वासयोग्य रहनुको महत्त्व छर्लङ्ग देख्न सकिन्छ एलियाको जीवनमा। आमेन। अन्य मानिसहरूलाई थाहा थियो कि एलिया बाल देवताको विरुद्धमा उभिरहेका छन्। बाल देवताहरूलाई मन पराउँदैनथे, जसले परमेश्वरको विरुद्ध कुरा गर्थे, मान्छेहरूलाई भड्काउने कुरा गर्थे, मान्छेहरूलाई परमेश्वरको विरुद्धमा उभिन सहायता गर्थे। अर्को कुरा केही भने निश्चित छ कि परमेश्वरले आफ्ना असाधारण कामहरू साधारण मानिसहरूलाई प्रयोग गर्न सक्नुहुन्छ। एलियालाई हेर्ने हो भने उनी परमेश्वरमा विश्वासयोग्य र परमेश्वरमा भरोसा राख्ने, भर पर्ने व्यक्ति यिनी थिए। तपाईँ र म कस्ता व्यक्ति हुन चाहन्छौँ? आज तपाईँ र म यस चर्चमा छौँ, परमेश्वरको सामु खडा छौँ। आज भनौँ मनमा, तपाईँ र म कस्तो हुन चाहन्छु? एलियाले परमेश्वरको शक्ति र व्यवस्थामा अटल विश्वास प्रदर्शन गरे। उनलाई कुनै कुराको अभाव भएन र सबै बन्दोबस्त परमेश्वरले मिलाइदिनु भयो। जस्तोसुकै कठिन परिस्थितिमा पनि विरोध गर्न, आफ्नो ज्यानलाई मृत्युकै मुखमा लाँदा पनि, राजाले मार्न खोजे तापनि उनी राजासँग उपस्थित हुन पनि डराएनन्, आफूले बोल्ने कुराहरू बोलिरहे। उनले अनौठा किसिमका र अद्भुत किसिमका चमत्कारहरू उनको जीवनमा भए। उनी शक्तिशाली हुँदाहुँदै मानिसहरूबाट भागेर मलाई मार्छ कि भनेर लुक्दै पनि हिँडे। मानवीय कमजोरी पनि, मानवीयता पनि यसमा हामीले देख्छौँ। उनी प्रार्थनाका योद्धा थिए अनि उनी विश्वासयोग्य पनि थिए। परमेश्वरलाई घात हुने काम कहिल्यै गरेनन्। परमेश्वरका प्रतिज्ञाहरू पुरा गरे। उनी साहसी थिए। उनी आज्ञाकारी र दयालु, धैर्य गर्न उनी चुकेनन्। लुकेर बस्न खोलामादेखि लिएर विधवाको घरमादेखि लिएर जङ्गलमा बस्न समेत उनी हिचकिचाएनन्। उनी जस्तोसुकै कठिन परिस्थितिमा पनि गुज्रनलाई उनीहरूलाई कुनै ठुलो कुरा लागेन। उनी परमेश्वरप्रति जोसिलो हुँदै नम्रता पनि उनमा देखिन्छ। नम्र व्यक्ति, दयालु व्यक्ति उनी थिए। आज तपाईँ र म पनि अघि नै मैले भने जस्तै एलियाका गुणहरू विश्वासयोग्यता, नम्रता, साहसी, आज्ञाकारिता, हामीमा चाहिने धैर्यता, सहनशीलता, र परमेश्वरको सामर्थ्य, चमत्कार, आश्चर्य कर्मको तृष्णा राख्ने व्यक्ति आज हामी पनि हुनुपर्छ। आमेन। तपाईँ र मेरो महिमाको लागि होइन, परमेश्वरको कामको लागि, परमेश्वरको राज्य विस्तारको लागि, उहाँका शक्तिशाली कामहरूलाई मानिस सामु प्रदर्शन गर्नको लागि कि चिनुन् कि मान्छेले परमेश्वरको काम छुट्टै हुँदो रहेछ। आमेन। जसै मैले भने जस्तै याकुबले जे कुरा रोज्थे सारा कुरा सारा बगालले त्यस्तै गरिदिन्थे र उनको सम्पत्ति बढ्दै बढ्दै जान्थ्यो। आज तपाईँ र ममा पनि आफूले बढाएको ठाउँमा, हात बढाएको ठाउँमा, हामीले चालेको पाइलामा, हामीले बोलेको बोलीमा यदि परमेश्वरले आशिष दिनुभयो भने र परमेश्वर हाम्रो पक्षमा रहनुभयो भने हामीलाई कुनै कुराको पनि अभाव र कुनै कुराको पनि खाँचो हुने छैन। आमेन। त्यसको लागि पनि हामी परमेश्वरप्रति तृष्णा राख्नुपर्ने रहेछ। एलिसा खेतमा जोतिरहेको बेलामा जब उनी वृद्ध भए एलिया, परमेश्वरले अब जा, त गएर फलानुलाई तैँले अगमवक्ता अभिषेक गर भनेर परमेश्वरले भन्नुभयो, अर्को राजा घोषणा गर भनेर भन्नुभयो र उनी जाँदाखेरि यो दोस्रो राजा 2 अध्यायतिर पढ्नु पाउनुहुन्छ। म पुस्तक पल्टाउन भ्याउँदिनँ, म तपाईँलाई यहाँका कुरा मात्रै भन्छु। एलिसालाई पहिलोपटक यहाँ हामीले चाहिँ पहिलो राजा 19 अध्यायमा 20, 19, 21तिर परिचय गराइएको छ, जहाँ एलियाले उनलाई खेत जोतिरहेको बेलामा भेट्टाउँछन्। उनी जोतिरहेको बेलामा परमेश्वरले पठाउनुहुन्छ र उहाँ त्यो बेलामा उनी के थिए? खेत जोतिरहेका थिए र आफ्नो पछ्यौरा फाल्छन् र उनलाई पछ्याउन एलिसालाई भन्छन् र एलिसाले यो कुरा स्वीकार गर्छन् र उहाँको चेला बन्ने प्रतिबद्धता ल्याउँछन्। उनलाई आफ्नो पछ्यौरा फालिदिने बित्तिकै 12 हलमध्ये एलिसा चाहिँ 12औं हल जोतिरहेका हली रहेछन्। यिनी हली थिए, सामान्य किसानका छोरा, तर परमेश्वरले यिनलाई जा गएर अभिषेक गर भनेर पठाउनु भएर उनी हलो जोतिरहेको बेलामा एलिसा कहाँ पुगे र उनलाई त्यो कपडा फ्याँके। अनि त्यसपछि म आउँछु, मलाई चाहिँ यो अब छोडेर मेरा बाबुआमालाई चुम्बन गरेर बाई बाई भनेर मलाई जान दिनुहोस् भनेर एलिसा यिनी एलियालाई नै पछ्याउने तर्खरमा लागे। यिनी एलियाको नोकर भएर काम गरे। बुढा एलियालाई सायद उनको सरसफाइ गर्ने, यिनलाई दुख बिमार हुँदाखेरि स्याहार दिने, नुहाइदिने, भात पकाउने, खुवाउने, भाँडा माझ्ने, सरसफाइ गर्ने काम एलिसाले गरे। आमेन। एलिसाले गरे, किनकि उनी नोकर भएर काम गरे, एलियालाई सहायता गरे, यिनको काममा यिनले सघाए। दोस्रो राजा 2:2तिर जानुभयो भने 9 पदमा एलियाले अनुरोध गरेका एलियाको अभिषेकको दोब्बर भागले एलियाले सेवकाईको लागि माग्छन्, म तिमीलाई के दिउँ त? तिमीले यत्रो सेवा गर्यौ मेरो, मसँग आयो, म तिमीलाई के दिउँ भन्दा यिनले चाहिँ तपाईँको आत्माको दोब्बर भाग मलाई दिनुहोस् भने एलिसाले, ओहो तिमीले त गाह्रो कुरा पो माग्यौ, दोब्बर भाग। अब यसको दोब्बर भागको मैले तपाईँहरूलाई धेरै व्याख्या गर्न मैले समय छैन, म राम्रोसँग व्याख्या गर्थेँ। अनि यिनले सेवकाईको लागि दोब्बर भाग भनेको एलियाले भए जतिको समय सारा सम्पत्ति, एलियाले गरेको आश्चर्य कामको डबल, एलियालाई दिएको परमेश्वरको डबल यिनले खोजेका थिएनन्। यिनले डबल पर्सन भनेको चाहिँ, डबल भाग भनेको चाहिँ यिनले ज्येष्ठताको अधिकारको लागि भनेर कुरा गर्छन्। त्यो बेलामा धेरै अगमवक्ता थिए। अब एलिया बुढा भइसके, एलियाको ठाउँ कसले लिन्छ भनेर अगमवक्ताको बिचमा चाहिँ त्यो किसिमको भावना थियो। अब म हुन्छु कि को हुन्छ भनेर धेरै अगमवक्ता भएको बेलामा एलिसाले चाहिँ तपाईँको डबल पोर्सन, डबल भाग मलाई दिनुहोस् भन्दा गाह्रो थियो।
गाह्रो भन्यो। तर तिमी यहीँ बस भन्दा उनले छोड्दै छोडेनन्, पछि लाएको लाई गरे। यहाँ बस भन्दा नि बस्दैन, उहाँ बस नि बस्दैन, तपाईँ जहाँ जानुहुन्छ म त्यहीँ जान्छु भनेर अड्डी लिन थाले एलिसाले पनि, होइन? त्यसैले उनले यदि तिमीले मैले भनेको कुरा गर्यौ, मलाई देख्यौ, यस्तो गर्यौ भने तिम्रो भनेको कुरा चाहिँ पुग्नेछ भनेर यहाँ भनेका कुराहरूमा पनि हामीले देखिन्छ। आवश्यक रूपमा यहाँ मैले उत्तराधिकारको आत्मिक अधिकार र उत्तराधिकारीको रूपमा शक्तिको लागि अनुरोध गरेका छन्, न कि सामर्थ्यको लागि अरू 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 स्थिति सम्पत्तिको लागि दोब्बर भाग मागेका थिएनन्। यो कुरा बुझौँ। आवश्यक रूपमा उनका चमत्कारहरूको दोब्बर भाग पनि मागेका थिएनन्। तर भाग्यवश बाइबलले बताउँछ, एलियाले चाहिँ भन्छन्, एलियाले गरेको डबल डबल आश्चर्य कर्म चाहिँ एलिसाद्वारा भए भनेर बाइबलले बताउँछ। धेरै आश्चर्य कर्म पनि एलिसाद्वारा भएका छन्। अनि उत्तराधिकार रूपमा मान्यता पाउन खोजेका उनीहरूले ज्येष्ठ उत्तराधिकार, ज्येष्ठ अधिकार प्राप्त गर्न, एलियाको भविष्यसूचक कार्यलाई निरन्तरता दिने जिम्मेवारी र क्षमता प्राप्त गर्न खोजेका थिए। यो यहुदी परम्परामा आधारित सांस्कृतिक बुझाइ थियो। डबल भाग भन्ने ज्येष्ठ अधिकार यहुदी परम्परामा ज्येष्ठ अधिकार प्राप्त गर्ने, जसै हामीले मलाई ज्येष्ठ अधिकार बेच्नुहोस् भनेर मैले अघि नै याकुबले एसाबलाई भनेको थियो नि, ज्येष्ठ अधिकार बेचेको थियो नि, यो परम्परामा पनि थियो। आज तपाईँ र मेरो संस्कारमा, हाम्रो संस्कारमा पनि जेठो भनेपछि जेठो, जेठो दाई बाउ सरह, जेठी भाउजू आमा सरह भनेर चाहिँ यसरी भनिन्छ र जिम्मेवारी पुरा गर्नको लागि उसलाई दिइन्थ्यो यो ज्येष्ठ अधिकार। त्यो इजरायलीमा पनि थियो। यसबाट तिनै कुराहरूबाट हाम्रो समाजले पनि सिकेर आएको जस्तो देखिन्छ। एलियाको उत्तराधिकारीको रूपमा मान्यता पाउन र उनले सेवाकाई पुरा गर्न आत्मिक क्षमता प्राप्त गर्न चाहेका थिए। अबको यी अगमवक्ताहरूको लिडरसिप लिनलाई ज्येष्ठ अगमवक्ता कसलाई मान्ने भन्ने कुरा चाहिँ एलियाबाट भएको यो दान वरदान चाहिँ एलिसाले चाहेका थिए। आमेन। तपाईँहरू पनि कसको दोब्बर भाग खोज्नुहुन्छ? सायद यसो हेर्दाखेरि एलिसाले एलियाको दोब्बर भाग खोजेका थिए होला, अब तपाईँहरूले हाम्रो दोब्बर खोज्नु होला, पाउनुहोस्। आमेन। हामीलाई दिएको अनुग्रहको दोब्बर भाग, हामीद्वारा गरेको कामको दोब्बर भाग तपाईँहरूद्वारा होस्। आमेन। परमेश्वरले तपाईँहरूसँग भएर काम गर्नुभएको होस्। यो देशमा परमेश्वरको राज्य खडा गर्नलाई तपाईँहरू एक साहसिक छोरा छोरी भएर उभिन सक्नुभएको होस्। आमेन। हाम्रो प्रार्थना छ। तपाईँहरू बढेको देख्दा, तपाईँहरू हुर्केको देख्दा, तपाईँहरूले प्रार्थना गरेको देख्दा, तपाईँहरूद्वारा आश्चर्य कर्म भएको देख्दा हाम्रो मन गदगद हुन्छ। आमेन। यो हुनुपर्छ। आमेन। हामीले स्वीकार गर्नुपर्छ। परमेश्वरले काम गर्नुहुन्छ, उहाँको कामलाई बाधा गर्नुहुन्न। हामीले त्यो काम गर्न परमेश्वरलाई दिनुपर्छ। आमेन। परमेश्वरले जसलाई रोज्नुहुन्छ त्यसलाई काम गर्न दिनुपर्छ। परमेश्वरले याकुबलाई रोज्नुभयो, उसलाई आमाको गर्भदेखि नै छुट्याएर ल्याउनु भयो, काम गरे। अनि इसहाकलाई काम गर्नुभयो, अब्राहमलाई काम गर्नुभयो, मोशाद्वारा काम गर्नुभयो। आज यदि रोज्नुहुन्छ त तपाईँहरूद्वारा पनि काम गर्नुभएको छ। आमेन। अब मैले छोट्याएर तपाईँहरूलाई अन्त्य अन्त्यतिरै जान्छु। बाइबलमा एलिया र एलिसाको कथाले धेरै महत्त्वपूर्ण कुराहरू सिक्न पाइने रहेछ। विशेष गरी एलियाको सल्लाह, एलियाको सुझाव अनि उनको दृढता अनि प्रमुख विषयवस्तु भन्ने सल्लाहकारको रूपमा एलिसालाई जसै एलिसाको सल्लाहकार हुँदै, मेन्टर हुँदै उनलाई हुर्काए। आज तपाईँ र हामी पनि, म पनि, हामी अगुवाहरू, हामी पास्टरहरू, एल्डरहरू पनि तपाईँहरूलाई हुर्काउन यिनको जस्तै हृदय हामीलाई भावना चाहिँ हामीमा हुन आवश्यक छ, जहाँ एलिसाले एलियाको उदाहरणबाट सिक्छन् र अन्तत उनको दर्शन र सेवा कार्यलाई निरन्तरता दिन्छन्।
जसरी परमेश्वरले एलियाद्वारा काम गर्नुभयो र एलिसाद्वारा पनि झनै प्रभावकारी काम भएर गयो। यी कुराहरूले विश्वासयोग्य मानिसहरूको लागि परमेश्वरको प्रबन्ध हुँदो रहेछ, प्रार्थनाको शक्ति हुँदो रहेछ र अनाज्ञाकारिताको परिणामलाई पनि प्रकाश गर्दछ। जस्तै आहाबलाई अनाज्ञाकारी भएर इस्राएलीहरू अनाज्ञाकारी के हुँदो रहेछ भनेर त्यसको परिणाम कस्तो हुँदो रहेछ भन्ने कुरा पनि हामीले सिक्न पाउने रहेछ। हामीले एउटा लेगेसी, आफ्नो विरासत छोड्ने कुरा, जस्तै एलियाको विरासत एलिसालाई छोडे, त्यस्तै गरेर हामीले पनि एउटा लेगेसी विरासत छोड्नुपर्ने रहेछ। लिडरहरूको विरासत के हो? एउटा प्रतिबद्धता, दृढता भएको अगुवा, विश्वासयोग्य र परमेश्वरबाट आशिष प्राप्त अगुवा, डर होइन, त्रास होइन, उसले एउटा शान्ति र आनन्दमा सेवा गर्ने, जससँग प्रार्थना, एउटा प्रार्थनाको योद्धा, त्यस्तो किसिमको अगुवा हुनलाई अगुवाको आवश्यकतालाई पनि यसले प्रकाश पार्दछ। छर्लङ्ग हामीले सिक्न पाउने रहेछौँ। अन्तमा विधिको समयमा अथवा प्राचीन इजरायलमा एलिसा र एलिया अगमवक्ताहरू थिए र तिनीहरूको सम्बन्ध मुख्यतया एक सल्लाहकार र गुरु र चेलाको जस्तै थियो। एलिया जेठा अगमवक्ता थिए र एलिसाले धेरै वर्षसम्म उनको सेवक र चेलाको रूपमा सेवा गरे। परमेश्वरले एलियालाई एलिसालाई आफ्नो उत्तराधिकारीको रूपमा अभिषेक गर्न निर्देशन दिनुभयो। अब तैँले नोकर होइन, तेरो उत्तराधिकारी घोषणा गर, नियुक्त गर भनेर निर्देशन दिनुभयो। र एलिसाले अन्तत एलियाको आत्माको दोहोरो भाग नै प्राप्त गरे। ती कुराहरू पछाडि पनि आउला एलिसाको बारेमा। एलियाको जीवनले परमेश्वरको समर्पित सेवकको गुणहरूको उदाहरण दिन्छ। उनको अटल विश्वास, सत्यताको साहसिक घोषणा र दयालु कार्यहरूसम्म उनले गर्न सकेका छन्। उनको जीवन विश्वासीहरूको लागि प्रेरणाको स्रोत बनेको छ, जसले हामीलाई आज्ञाकारिता अनि प्रार्थना र परमेश्वरमा भर पर्न सहायता मिल्दछ। आमेन। एलियाको जीवनको यात्रालाई विचार गर्दा हामी हाम्रै आफ्नै जीवनमा परमेश्वरको राज्यको लागि उनको विश्वासयोग्यता र साहस र जोसलाई, उनको जोस र शक्तिलाई हामी अनुकरण गर्दै परमेश्वरमा भरोसा राख्न र उहाँको इच्छा अनुसार हिँड्ने प्रयत्न गर्नुपर्छ, हामीले कोसिस गर्नुपर्छ। आमेन। अब हामीले आफ्नो बोलावटलाई विचार गर्दै आफूलाई दिएको दर्शन, परमेश्वरबाट पाएको दान र वरदानहरू चलाउँदै उहाँको राज्यको विस्तार र को कामको लागि अघि बढ्नुपर्ने रहेछ। सेवकाईका दौरानमा विभिन्न बाधा, अवरोधहरू र कठिनाइहरू आउने रहेछन्। त्यस्ता अप्ठ्यारा र परीक्षाहरूलाई आउन सक्छन् भनेर जान्दै ती कुराहरूको सामना गर्न अब हामी तत्पर हुनुपर्ने रहेछ। आमेन। हामी तत्पर हुनुपर्छ। आउँछन् बाधा, कठिनाइ, हामीले नसोचेका कुराहरू हुन सक्छन्, तर ती कुराहरूको सामना गर्नलाई, ती कुराहरूलाई परीक्षामा पास हुनलाई पनि हामी तयार हुनुपर्छ। परमेश्वरले हामीलाई निश्चय नै यी कुराहरूमा विजय दिनुहुनेछ। आमेन। जसै एलिया र एलिसालाई र याकुबलाई विजय दिनुभयो र परमेश्वरको ठुलो महिमा भयो, र हामीद्वारा पनि परमेश्वरले हाम्रो काम, हाम्रो जीवनबाट उहाँले महिमा लिनुहुनेछ। आमेन। परमेश्वरले आशिष दिउन्। धन्यवाद।